अब हामी जतिखेर हामीले सुरु गरेका थियौँ, त्यो समयमा यो इन्टरनेट भन्ने कुराहरू केही पनि थिएन है। तर आजको समाजमा, आजको संसारमा इन्टरनेट भन्ने कुरो चाहिँ एकदमै राम्रो एउटा माध्यम प्रचार प्रसारको है। त्यसले गर्दाखेरि राम्रो कन्टेन्टमा एकदमै राम्रो स्टोरी लाइनलाई लिएर ठिकसँगले त्यसलाई चाहिँ मुभी बनाए अथवा म्युजिक भिडियो बनायो भने चाहिँ अभियसली भविष्य छ।
भविष्य छ।
हजुर, किनभने थुप्रै अब नेपाली चलचित्रहरू अहिले हिट भइरहेका छन्, होइन? थुप्रै गानाहरू दार्जिलिङ कालिम्पोङबाट बनिएको गीतहरू पनि चलिरहेको छ, हिट भइरहेको छ कतिवटा, होइन? त्यहाँबाट चाहिँ बुझिन्छ कि मान्छेलाई चाहिँ आजको समाजमा बसेर उनीहरूको जुन चाहिँ पर्सेप्सन छ, त्यो पर्सेप्सनले भ्याए जतिको त्यो उयसमा चाहिँ आइडेन्टिफाई गरोस् आफूले। आफू हामीले जुन चाहिँ पस्केको क्यारेक्टरहरू छ, त्यो भित्र चाहिँ उनीहरूले आइडेन्टिफाई गर्नु सक्नु पऱ्यो आफूलाई, होइन? अनि त्यो कन्टेन्ट उनीहरूले डाइजेस्ट गर्यो भने अभियसली हाम्रो फ्युचर।
फ्युचर चाहिँ छ।
फ्युचर।
ए, तर अब जस्तो कि होइन, तपाईँको चाहिँ को चाहिँ छ लाइक मार्गदर्शन, जसलाई चाहिँ तपाईँले फलो गरेर चाहिँ होइन, अनि यो तपाईँले डाइरेक्सनमा चाहिँ होइन आफ्नो कदम होइन बढाएको छ? तपाईँको आफ्नो चाहिँ को छ यसो आइडल भनौँ या तपाईँले जसलाई चाहिँ मन पराएर?
हजुर, यो चाहिँ म सानो छँदादेखिको कहाँबाट पस्यो मलाई थाहा छैन। मेरो फ्यामिलीमा पनि यो चलचित्र सम्बन्धी अथवा यो गीत सङ्गीत सम्बन्धी हजुर, अनि त्यसले गर्दा कहाँबाट पस्यो पस्यो त म सानैदेखि पिक्चर हेर्नु रुचाउँथेँ।
पिक्चर ब्याकग्राउन्डबाट आउनु भएको।
अनि सपना देख्थेँ म एउटा अभिनेता बन्न सकौँ। पछिबाट अभिनेता पनि भएँ, होइन? थुप्रै फिल्महरू खेलेँ पनि, हिन्दी गरेँ, होइन, नेपाली गरेँ। अनि त्यसपछिबाट आजसम्म आएपछि चाहिँ अनि आफूलाई अब निर्देशनतर्फ, डाइरेक्सनतर्फ पनि है।
डाइरेक्सनको बेस्ट पार्ट के लाग्छ तपाईँलाई डाइरेक्सन?
डाइरेक्सनमा त अब यो त एकदमै भास्ट एउटा सब्जेक्ट हो, होइन? अनि डाइरेक्सनमा हरेक एउटा माइन्युट माइन्युट कुराहरू याद गर्नुपर्ने हुन्छ। ह्युमन इमोसनदेखि लिएर, क्यामेरा वर्क्सदेखि लिएर, लाइटिङदेखि लिएर, मुभमेन्टदेखि लिएर, भोइस मोडुलेसनदेखि लिएर, एक्टिङदेखि लिएर, होइन, हरेक थोक, मेकअप, कस्ट्युम, होइन? अनि त्यो सबै लगाएर मात्रै एउटा फिल्म चाहिँ राम्रो बनिन्छ। एउटा मात्रै पार्टलाई चाहिँ क्या मेरो फेभरेट हो भन्नु चाहिँ अलिकति मिल्दैन। हजुर।